आफ्नो शरीरमा आफैले पेट्रोल झर्काएर आफै मर्नु भनेको त्यो सानोतिनो कुरोले हुँदैन के, यसमा ठुलो केही न केही रहस्य चाहिँ लुकेकै छ। चोकमा गयो ट्राफिकले चिट काटिदिन्छ, भोलि त्यो चोकमा गयो अर्को ट्राफिकले चिट काट्छ, भोलि त्यो चोकमा एकछिन उभियो भनेदेखि पुलिससँग झगडा पर्छ, अनि त्यसपछि अलिकति उतापट्टि तल गए तिमी किन बस्यो भनेर चिट काटिदिन्छ, अलिकति अगाडि बढ्यो लाइन क्रस भनेर चिट काटिदिन्छ। अब के गर्ने त विकल्प भनेदेखि के नेपाली के अरे युवाहरूले के विकल्प देखेन के, नदेखिसकेपछि उहाँहरूले आत्महत्याको बाटो रोजेको छ।
भनेपछि सरकारले युवाहरूलाई अब रोजगारीको विकल्प देखाउन सकेन।
हो, अहिले मैले भनेको चाहिँ अहिलेको नयाँ सरकारले पनि युवाहरू मर्ने बाध्य बनाइरहेको छ। जनताको समस्या र दुःख अहिलेसम्म बुझेको छैन क्या। नबुझिसकेपछि रोजगारको हिसाबले नेपाली युवाहरूले दुईटा बाटो अपनायो। नेपालमा के गर्न सकिन्छ भनेदेखि एउटा कुरो चाहिँ कसो भनेदेखि एक जमात चाहिँ अहिले सामाजिक सञ्जालतर्फ गएको छ, टिकटक, भाइबर, त्यसपछि के अरे फेसबुक होइन मा चाहिँ अलिकति कमाइ हुन्छ कि भनेर त्योतर्फ चाहिँ नेपाली युवाहरू आकर्षित भएको देखिन्छ भने अर्को भनेको चाहिँ राइटर जुन चाहिँ एप्सहरूले चाहिँ सजिलो बनाइदिएको छ र केही कमाउने वातावरण मिलाएको छ र त्यसपछि लागेको छ। तर नेपाली सरकारले अहिले त्यसको भावना नबुझिकन के गरेको देखिन्छ भनेदेखि अहिले नयाँ सरकार आइसकेपछि पनि त्यो भावना नबुझिकन नेपाल सरकारले चाहिँ के गरेको छ भनेदेखि राइडरहरूमाथि अझै कराई कराई गर्ने, अनि जुन नेपालीको रोजीरोटी छ, जो अहिले घरमा आए घरमा के अरे मिठो मसिनो जे भए पनि लिएर जानको लागि उसले दिनभरि आउने अथवा रातभरि खटेर काम गर्छ र त्यसपछि अलिकति पनि रोएको त्यसमाथि प्रहार हुन थालेको देखिन्छ क्या। प्रहार भइसके गर्दाखेरि गणेश नेपाली जस्ता व्यक्तिहरूले चाहिँ यहाँ आत्महत्याको किन विकल्पै छैन नि त, यहाँ आज त्यहाँ गिरहेको छ।
प्रसाईलाई त्यो भ्यानमा हालेर घरसम्म पुर्याउनुको अर्थ सरकार तर्सिएको हो, डराएको हो।
यो नतर्स हो त, नभए किन भनेदेखि त वाक स्वतन्त्रता छ त। वाक स्वतन्त्रता भइसकेपछि दुर्गा प्रसाईले बोल्नै नमिल्ने, मिडियासँग कुरै गर्न नमिल्ने हो र भने दुर्गा प्रसाईले त ल एयरपोर्टमा बोल्यो नि त, घरमा गएर त बोल्यो त। यसले गर्दा दुर्गा प्रसाई अझै हाइलाइट बनाइदियो, दुर्गा प्रसाई अझै शक्तिशाली रहेछ, यो सरकारभन्दा पनि दुर्गा प्रसाई शक्तिशाली जस्तो देखिएन त। सरकार दुर्गा प्रसाईसँग डराउनु पर्ने, एउटा नागरिकसँग डराउनु पर्ने, यो कस्तो दिन देख्नु पर्यो कि हाँसो लाग्छ पनि कुरा जस्तो लाग्छ क्या। हाम्रो यो सरकार दुई तिहाईको सरकार चाहिँ एउटा व्यक्तिसँग डराउनु पर्ने जस्तो देखियो, डराएको जस्तो देखियो होइन।
दुर्गा प्रसाईसँग
दुर्गा प्रसाईलाई चाहिँ एउटा कुरो के भनेदेखि एउटा कुरो यसले पनि एउटा कुरो के भन्दै देशको कानुनको वाक स्वतन्त्रताको एउटा निरङ्कुश शासनको एउटा पराकाष्ठ जस्तो देखियो नि त। एउटा उहाँ दुर्गा प्रसाईले बोल्नु पाउँछ, लोकतन्त्र गर्न
भनेपछि दुर्गा प्रसाईसँग दुई तिहाईको सरकार, बालेन्द्र शाहको सरकार थरथर थरथर कामेको त्यसो भए।
कामेको जस्तो देखियो। पहिलाका सरकारहरूले चाहिँ काम गरेन, छिटो छिटो काम गरेन, जनतालाई छिटो डेलिभरी दिएन भनेर चाहिँ जनताले चुनेर अब यो युवाहरूले, युवा सरकारले चाहिँ अब चाहिँ राम्रो सुविधा दिन्छ, छिटो काम गर्छ भन्दा त गरेको पुरानै शैलीमा काम गर्ने हो भनेदेखि चाहिँ किन अरू यो सरकार बनेको के औचित्य भयो र? मैले देखे अनुसार चाहिँ अब अझै पनि म यस्तो गर्दैछु रे, म उस्तो गर्दैछु के दुई दिएकै सरकार छ, त्यो विधेयक पास गर्नलाई संसदमा के अरे एक दिन के बहस गरेर सकिँदैन र भने उहाँहरूसँग के चाहिँ कमी कमजोरी छ? सरकारले चाहेको जति पनि शक्ति संसार चाहिँ नि सबै दिइसकेको छ भनेदेखि कानुन परिवर्तन गर्नेदेखि लिएर संशोधन गर्नेदेखि लिएर हरेक अधिकार उनीहरूसँग छ भनेदेखि के गर्न किन ढिलाइ
ए भनेपछि उहाँले बोलेको बोली र व्यवहारमा तारतम्य मिलेन होइन?
मिलेन? किन होइन जन मिलेन?
उहाँलाई कानुन बनाउनको लागि पठाएको, हामी बनाउँछौँ भन्ने त्यो टार्ने काम गर्नुभयो त्यसो भए।
कसरी मिलेन भन्दै गर्दाखेरि सुन्नु न, अब यो संसदमा उनीहरूले विधेयक लाँदाखेरि के अरे कानुन संशोधन लाँदा कति नै टाइम लाग्छ र भने, अनि पारित गर्दा बहुमत छँदैछ, अनि यो सुकुम्बासीबाट त्यहाँ हटाएको 3 महिना पुगिसक्यो, अनि कति दिन चाहिँ चाहिने? अझै पनि मलाई जहाँसम्म वर्षौँ दिनमा पनि यो काम सकिँदैन, अझै कानुन संशोधन गर्दैछु, हामी त यस्तो गर्दैछु उस्तो छु भन्ला, अनि कति दिनसम्म कुर्ने, अन्यलमा जनतालाई कति दिनसम्म राख्ने, गुमगाममा कतिसम्म राख्ने भन्ने कुरा आउँछ नि त। यो त सबै ललिपप देखाउने अनि बच्चालाई त्यो रुइसकेपछि चाहिँ थमथमा जस्तो कुराहरू गरेर हुन्छ र? एउटै नेपाल सरकार हो भने एउटा डिसिसन गर्नु पर्यो। यदि डिसिसन गरिसकेपछि नयाँ नेतृत्व, नयाँ शक्ति, नयाँ सोच, जोस जाँगर भएका व्यक्तिहरू छ नि त, यिनले नयाँ प्रकारले ढङ्गले काम गर्दा के सकिँदैन? यहाँ पृथ्वीमा भएको यो ठुलो सबै नेपालमा भएको सबै भूभागै सुकुम्बासीले दिनुपर्छ भन्ने छैन। कुनै एउटा ठाउँमा अलिकति यसो जग्गा दिँदा किन यति किचकिच, किन यति गाह्रो? किनभने नेपालमा किन भन्दाखेरि चाहिँ होल्डिङ सेन्टरमा मान्छे राखिएको छ, त्यो पनि पानीको भल आएर चाहिँ रातभरि सुत्न नदिने ठाउँमा गएर राखिएको छ।
ए भनेपछि
त्योभन्दा त्यो ठाउँ पहिलासम्म यहाँ देशमा एकदम बुद्धिजीवी मान्छे, इन्जिनियरिङ मान्छेहरू होला, त्यसपछि बुद्धिजीवी एकदम ठुला बुद्धिमानी मान्छेहरू पनि थियो होला।
यत्रो देश सञ्चालन गर्न सक्ने मान्छेहरू भइसकेपछि देशका ठुला ठुला सोच विचार भएको मान्छे पनि थियो, तर त्यही ठाउँमा लगेर, त्यही बाढी पहिरो आउने ठाउँमा चाहिँ के लगेर किन राख्यो त त्यसो भए भन्ने एउटा प्रश्न त उठेछ नि त। त्यही ठाउँमा लगेर यदि भने त सुकुम्बासीलाई चाहिँ दुःख दिनैपर्छ, यिनीहरूलाई राम्रो ठाउँ दिनै हुँदैन। त्यसपछि खानामा किरा भेटेको कुराहरू छ, खानामा किरा मात्र नभइकन त्यहाँ त औषधि खान नपाएको कुराहरू छ, राम्रो सुस्वास्थ्य ठाउँमा सुविधायुक्त ठाउँमा त कहीँ पनि राखेको छैन। त नागार्जुनमा हेऱ्यो भनेदेखि त्यस्तै छ, त्यसपछि किर्तिपुरमा हेऱ्यो भने त्यस्तै छ, भक्तपुरमा हेऱ्यो भने त्यस्तै छ, त्यस्तै परिस्थितिमा गुजारिरहेको छ। उहाँहरू पनि यो देशको नागरिक होस्, यो देशको नागरिकको व्यवहार चाहिँ सरकारले गर्नुपर्छ। यदि सरकारले गरेनन् भनेदेखि चाहिँ यो चाहिँ मानव अधिकार हनन भयो जस्तो लाग्छ मलाई चाहिँ खासै।
नागरिकलाई नागरिकको व्यवहार गर्नु पर्यो, सुकुम्बासीलाई पनि नागरिक अन्य नागरिक सरह, धनी नागरिक सरहको व्यवहार सरकारले गर्नु पर्यो, त्यो सम्मानको व्यवस्था गर्नु पर्यो होइन त्यसो भए।
किनभने सबै बराबर हो नि त, राज्य त सबैको हो नि त, यो धनीको मात्र होइन नि त। यो राज्य भनेको कुरो, देश सरकार भनेको कुरो त सबैको हो, सबैले समान अधिकार चाहिँ दिनुपर्छ भन्ने चाहिँ मेरो विचारधारा हो खासै।
दर्शकवृन्द, हामी समसामयिक राजनीतिक विषयवस्तुमा कुराकानी गर्छौँ। कुराकानीको निम्ति यति बेला हामीसँग अभियन्ता तथा सञ्चारकर्मी एलिजर तामाङ हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अहिले पछिल्लो समय एक किसिमको आत्महत्या र आत्मदाह गर्नेहरूको श्रृङ्खला चलेको जस्तो देखियो। यही बेलामा सुकुम्बासीहरूलाई अब एक किसिमको विस्थापन भयो, पुनर्स्थापना गरिएको ठाउँबाट नि भन्ने चर्चा पनि छ। यो घटनालाई कसरी हेर्नु भएको छ? विशेष गरी सुकुम्बासीको घटनालाई होल्डिङ सेन्टरबाट पनि विस्थापन गरियो भन्ने आरोप छ सरकारलाई।
जुन सुकुम्बासीको विषयमा चाहिँ कुराकानी गर्दै क्रममा यो अव्यवस्थित थियो, तर यो हट्नु चाहिँ पर्ने नै थियो, तर व्यवस्थापन गरेर हटाउनु पर्ने थियो, तर त्यो नगर्दाखेरि सरकारको अलिकति म्याच्योरपना देखेन कि भन्ने कुरा चाहिँ जनमानसले कुरा उठाइरहेकै छ। म पनि एउटा कुरो के भन्न चाहन्छु भनेदेखि जुन प्रकारले व्यवस्थापन गरेपछि जुन सुकुम्बासीलाई उठाउनु पर्ने थियो त्यो नहुँदाखेरि यहाँ धेरै जस्तो यो बिरामीहरूलाई बालबच्चाको भविष्यमाथि चाहिँ खेलबाड भएको जस्तो चाहिँ देखिन्छ मैले देखेअनुसार चाहिँ।
ए सुकुम्बासी व्यवस्थापनको नाममा सरकार चुक्यो, काममा चुक्यो,
अनि होइन, धेरै चुकिएको चाहिँ एकदम हो। किनभनेदेखि बालेन साहबले चाहिँ के भनेको छ, प्रधानमन्त्री बालेन शाहले के भनेको छ भनेदेखि उहाँहरू खोलाको छेउमा असुरक्षित छ, त्यही कारण सुरक्षित ठाउँमा सारेको हो भनेको थियो। तर किर्तिपुरको अवस्था हेर्दाखेरि त त्यहाँ त बाटी पहिरै आयो नि त, बाटी पहिरो डुबान भयो, अलिअलि भएको सामान पनि सबै डुबायो क्या, डुबाएर त्यहाँ नष्ट भयो।
डुबा नै भयो।
अब उनीहरू चाहिँ झन् सुकुम पीडामाथि पीडा, दुःखमाथि अझै दुःख कष्ट, अनि खाइरहेको औषधि पानीहरू पनि सब डुबाउनु परेर एकदम हताश भएको देखिन्छ। यो कारणले गर्दा राज्यले जुन प्रकारले गर्नुपर्ने थियो व्यवस्थापन, त्यो प्रकारले चाहिँ नगरेको हो भने चाहिँ ठहर हो मेरो पनि खास चाहिँ।
ए भनेपछि सरकारले जसरी सुकुम्बासीको व्यवस्थापन गर्न पर्थ्यो, पूर्व तयारी गर्न पर्थ्यो, त्यो कुरोमा सरकार चुकेको भन्ने कुरामा तपाईँ एकजना सञ्चारकर्मी अभियन्ता, तपाईँको निष्कर्ष त्यो रह्यो होइन?
त्यो त एकदम चुकेको छ, एकदम एकदम यो कुरोमा चाहिँ मेरो दुई मत छैन, सरकारले चुकेको छ। यसमा सरकारले अर्को कुरो के हो भने कुनै पनि मान्छेको जुन घरविहीन छ भनेदेखि, यदि साँच्चीकै सुकुम्बासी छ भनेदेखि उहाँहरूको अहिले बालबच्चा चाहिँ काठमाडौँमा परिरहेको छ नि त। अहिलेको उहाँहरूको एउटा घोषणा र समाचारमा चाहिँ यो कति आधिकारिक चाहिँ म थाहा भएन, तर आधिकारिक निकायबाट यो कुरा भएको चाहिँ सुनेको छैन। तर समाचार संरक्षणको कुराहरूमा हेर्दै गर्दाखेरि चाहिँ जुन जिल्लाको हुनुहुन्छ त्यो जिल्लामा चाहिँ जग्गा दिने निर्णय गर्यो, लाल पूर्जा दिने भन्ने निर्णय गरेको छ भन्ने कुराहरू आएको छ। तर यो पनि एउटा कुरो प्र्याक्टिकल हिसाबले यो हुँदैन क्या, किन किन होइन किन हुँदैन भन्दाखेरि सुन्नुहोस् है, काठमाडौँमा शिक्षा दीक्षाको कुराहरूदेखि लिएर हरेक सुविधादेखि लिएर अहिले हरेक किसिमका उपभोग गरिसकेको सुकुम्बासी नै भए पनि उहाँले यो काठमाडौँको सेवा सुविधा सबै उहाँले प्रयोग गरिरहेका व्यक्तिहरू हो नि त।
काठमाडौँकै जग्गा लिन्छु भनेर पनि त नहोला।
अहिले कतिको कलेज छुटेको छ, कतिको स्कुल छुटेको छ, यही बच्चाहरूको भविष्यमाथि खेलबाड भएको जस्तो देखिन्छ। अर्को कुरो के चाहिँ भने काठमाडौँ पनि जग्गा नभएको त होइन नि, मैले देखे अनुसार चाहिँ काठमाडौँ पनि जग्गा छ, यो जग्गा चाहिँ महँगो हो त्यही कारणले दिनु हुँदैन भनेको हिसाबले चाहिँ गरिबीले चाहिँ सधैँ गरिबी बनाउनु पर्ने भनेको एउटा प्रश्न पनि उठ्छ नि त। उहाँहरूलाई त्यो ठाउँमा नहोला, तर एकदम व्यवस्थित ढङ्गले राम्रा ठाउँहरू जुन ऐलानी जग्गाहरू छ, सरकारका जग्गाहरू छ, त्यो ठाउँलाई व्यवस्थित प्रकारले उहाँहरू बस्न सक्ने हिसाबले चाहिँ यहाँ मेन्टेन गर्ने ठाउँ त छ नि त। काठमाडौँ सबै भरिभरो सरकारी जग्गा नै नभएको ठाउँ त होइन नि त। अनि त्यो ठाउँमा दिँदाखेरि चाहिँ के जान्छ र सरकारको? के गरिबी मान्छेहरूले घरविहीन मान्छेहरूले चाहिँ के राम्रो जग्गाहरू प्रयोग गर्न चाहिँ नहुने हो र, राम्रो जग्गा पाउन नहुने हो र, सधैँ गरिबी भएर मर्नुपर्ने हो र भन्ने एउटा प्रश्न चिन्ह उठेको छ नि त। के गाउँमै गएर बस्नुपर्ने, के असुविधायुक्त भएका अनि के विकट ठाउँमै गएर बस्नुपर्ने, के नेपाल राज्यबाट चाहिँ त्यस्तो गरिबी भएपछि त्यस्तै ठाउँमा गएर चाहिँ अनि जीवन जिउनु पर्ने भन्ने एउटा प्रश्न चाहिँ उठेको छ नि त। त्यही कारणले गर्दा म चाहिँ के भन्छु भने उहाँहरू काठमाडौँको जतिजना सुकुम्बासी काठमाडौँ बसोबास गरेको छ, काठमाडौँ व्यवस्थित गर्यो भने धेरै राम्रो हुन्छ र सरकारले यो गरियोस् भनेर पनि म भन्न चाहन्छु खास चाहिँ।
हजुर, जस्तो कि अब किर्तिपुरको होल्डिङ सेन्टरमा रहँदै गर्दा थापाथली लगायतका सुकुम्बासी बस्तीबाट ल्याएर चाहिँ किर्तिपुरमा पुनर्स्थापना गरिएको थियो। किर्तिपुरमा गएको केही दिन अगाडि आधा रातमा पानी छिर्यो, त्यसभन्दा पश्चात सरकारले त्यहाँबाट फेरि भक्तपुरमा लगेर पुनर्स्थापना गरेको छ। यसलाई कसरी हेर्नु भएको छ? सरकार त क्विकली रेस्पोन्स गरिराखेको छ भन्ने पनि त छ, तर तपाईँहरू जस्ता अभियन्ताहरू, विश्लेषकहरू यति बेला सरकारमाथि आक्रोश पोख्नुहुन्छ।
होइन, सरकारको एउटा होइन मैले देखेँ अनुसार चाहिँ होइन, मैले अघि पनि भनिसकेँ कि यो सरकारले जुन प्रकारले गर्नु पर्थ्यो थियो नि त्यो गर्ने खेलासी चाहिँ के बच्चापन देखायो धेरै जस्तो। सुकुम्बासीहरूलाई दिन्छु भनिसकेपछि उहाँहरूले डाटा सङ्कलन गरिसकेको छ कि छैन भन्ने कुराहरू त पत्ता लगाइसकेको छ। हुकुमवासीहरू त उहाँहरूले लखडिसक्नुभयो, अब त सुकुम्बासीहरू मात्रै छ र सुकुम्बासीलाई पनि देशको नागरिक जस्तो व्यवहार गर्नु पर्यो नि त। अहिले त सुकुम्बासी त होइन, कुन प्लानेटबाट आएको जस्तो व्यवहार गरिरहेको छ। अनि सुकुम्बासीले दुःखै दिनुपर्छ, समस्यै पार्नुपर्छ, यिनीहरूलाई समस्यामै राख्नुपर्छ भनेको मानसिकता जस्तो देखिन्छ। राम्रो कुराहरू गर्नु चाहिँ हुँदैन भन्ने कुराहरू चाहिँ देखिरहेको छ नि त।
ए, सुकुम्बासीलाई जसरी पनि दुःख दिनपर्छ, सजिलो हुन दिन हुन्न भन्ने मानसिकतामा सरकार लाग्यो तपाईँको आरोप।
खासै सरकारको मानिसले त्यही देखिन्छ नि त। किन भन्दाखेरि चाहिँ होल्डिङ सेन्टरमा मान्छे राखिएको छ, त्यो पनि पानीको भल आएर चाहिँ रातभरि सुत्नु नदिने ठाउँमा गएर राखिएको छ। त्योभन्दा त्यो ठाउँ पहिलासम्म यहाँ देशमा एकदम बुद्धिजीवी मान्छे, इन्जिनियरिङ मान्छेहरू होला, त्यसपछि बुद्धिजीवी एकदम ठुला बुद्धिमानी मान्छेहरू पनि थियो होला। यत्रो देश सञ्चालन गर्न सक्ने मान्छेहरू भइसकेपछि देशका ठुला ठुला सोच विचार भएको मान्छे पनि थियो, तर त्यही ठाउँमा लगेर, त्यही बाढी पहिरो आउने ठाउँमा चाहिँ के लगेर किन राख्यो त त्यसो भए भन्ने एउटा प्रश्न त उठेछ नि त। त्यही ठाउँमा लगेर यदि भने त सुकुम्बासीलाई चाहिँ दुःख दिनैपर्छ, यिनीहरूलाई राम्रो ठाउँ दिनै हुँदैन। त्यसपछि खानामा किरा भेटेको कुराहरू छ, खानामा किरा मात्र नभइकन त्यहाँ त औषधि खान नपाएको कुराहरू छ, राम्रो सुस्वास्थ्य ठाउँमा, सुविधायुक्त ठाउँमा त कहीँ पनि राखेको छैन। त नागार्जुनमा हेऱ्यो भनेदेखि त्यस्तै छ, त्यसपछि किर्तिपुरमा हेऱ्यो भने त्यस्तै छ, भक्तपुरमा हेऱ्यो भने त्यस्तै छ, त्यस्तै परिस्थितिमा गुजारिरहेको छ। उहाँहरू पनि यो देशको नागरिक होस्, यो देशको नागरिकको व्यवहार चाहिँ सरकारले गर्नुपर्छ। यति सरकारले गरेनन् भनेदेखि चाहिँ यो चाहिँ मानव अधिकार हनन भयो जस्तो लाग्छ मलाई चाहिँ खासै।
नागरिकलाई नागरिकको व्यवहार गर्नु पर्यो, सुकुम्बासीलाई पनि नागरिक अन्य नागरिक सरह, धनी नागरिक सरहको व्यवहार सरकारले गर्नु पर्यो, त्यो सम्मानको व्यवस्था गर्नु पर्यो होइन त्यसो भए।
किनभने सबै बराबर हो नि त, राज्य त सबैको हो नि त, यो धनीको मात्र होइन नि त। यो राज्य भनेको कुरो, देश सरकार भनेको कुरो त सबैको हो, सबैले समान अधिकार चाहिँ दिनुपर्छ भन्ने चाहिँ मेरो विचारधारा हो खासै।
अब आज एउटा घटनाको बडो चर्चा छ। दुर्गा प्रसाई झापाबाट काठमाडौँ आउन खोज्दै हुनुहुन्थ्यो। अब एयरपोर्टमा सञ्चारकर्मीहरूसँग उहाँले संवाद गर्नुहुन्छ भनेर प्लेनबाट झर्न बित्तिकै प्रहरीको भ्यानमा हालेर उहाँलाई होम डेलिभरी गरिएछ, घरसम्म प्रहरीले होम डेलिभरी गर्यो भन्ने यति बेला निकै चर्चा छ। के भन्नुहुन्छ यो सरकार किन यो दुर्गा प्रसाईदेखि यति साह्रो डराएको?
होइन,
हिजो पनि अन्य विभिन्न अभियन्ताहरू होल्डिङ सेन्टरमा गएको कारण पक्राउ परे, पत्रकारहरूमाथि दुर्व्यवहार भयो। किन हो सरकारले आज दुर्गा प्रसाईलाई झापाबाट काठमाडौँ आउँदै गर्दा सञ्चारकर्मीसँग बातचित गर्छ कि भन्ने डरले च्याप्प प्लेनबाट समातेर घरसम्म पुर्याएको?
नेपाली जनताले यत्रो दुई तिहाईको सरकारलाई भोट दिएर दुई तिहाईको सरकार निर्माण गर्ने शक्ति दिँदाखेरि पनि अझै पनि जो शक्तिमा पुगेका प्रधानमन्त्री, गृहमन्त्री, जति पनि मन्त्रीमण्डल छ नि, तर यस्तो सानो कुराहरू गरेको तर्सेको देख्दाखेरि मलाई अचम्म लागिरहेको छ, अजीब लागिरहेको छ।
ए, दुर्गा प्रसाईलाई त्यो भ्यानमा हालेर घरसम्म पुर्याउनुको अर्थ सरकार तर्सिएको हो, डराएको हो?
यो नतर्स हो त, नभए किन भन्दाखेरि त वाक स्वतन्त्रता छ त। वाक स्वतन्त्रता भइसकेपछि दुर्गा प्रसाईले बोल्नै नमिल्ने, मिडियासँग कुरै गर्न नमिल्ने हो र भने दुर्गा प्रसाईले त ल एयरपोर्टमा बोल्यो नि त, घरमा गएर त बोल्यो त। यसले गर्दा दुर्गा प्रसाई अझै हाइलाइट बनाइदियो, दुर्गा प्रसाई अझै शक्तिशाली रहेछ, यो सरकारभन्दा पनि दुर्गा प्रसाई शक्तिशाली जस्तो देखिएन त। सरकार दुर्गा प्रसाईसँग डराउनु पर्ने, एउटा नागरिकसँग डराउनु पर्ने, यो कस्तो दिन देख्नु पर्यो कि हाँसो लाग्छ पनि कुरा जस्तो लाग्छ क्या। हाम्रो यो सरकार, दुई तिहाईको सरकार चाहिँ एउटा व्यक्तिसँग डराउनु पर्ने जस्तो देखियो, डराएको जस्तो देखियो होइन।
दुर्गा प्रसाईसँग
दुर्गा प्रसाईलाई चाहिँ एउटा कुरो के भनेदेखि एउटा कुरो यसले पनि एउटा कुरो के भन्दा देशको कानुनको वाक स्वतन्त्रताको एउटा निरङ्कुश शासनको एउटा पराकाष्ठ जस्तो देखियो नि त। एउटा उहाँ दुर्गा प्रसाईले बोल्न पाउँछ, लोकतन्त्र गर्न
भनेपछि दुर्गा प्रसाईसँग दुई तिहाईको सरकार, बालेन्द्र शाहको सरकार थरथर थरथर कामे त्यसो भए देखियो त्यो।
कामेको जस्तो देख्यो। किनभनेदेखि कामेको किन देख्यो भनेदेखि सुन्नु न, वाक स्वतन्त्रता छ, उसले बोल्न पाउँछ, कुनै पनि मनमा इच्छा लागेको कुरो त लोकतन्त्र गणतन्त्रले दिएको, संविधानले दिएको अनुसार नै उसले बोल्ने हो। यदि त्योभन्दा बढ्यो भने कारवाही गर्ने अधिकार त फेरि नेपाल सरकारलाई छ नि त। नेपाल सरकारले त्यो कुरा करा पर्ने कुरा नै छ। किन चाहिँ संसार के अरे कर्मीहरूसँग बोल्नै नदिकन, अब सम्बन्धित व्यक्तिहरूसँग बोल्नै नदिकन पुलिसकै भ्यानमा राखेर प्लेनबाट झर्ने बित्तिकै अपहरण शैलीमा लगेर घरमा छोड्नुपर्ने हजुर
तपाईँले अपहरण शैलीमा भन्नुभयो नि, प्रहरीले अपहरण शैलीमा लगेको हो र
होइन, यो प्रहरी अपहरण शैली भने उसको वाक स्वतन्त्रता भएन नि त। उसको म यहाँदेखि यहाँसम्म म जान्छु र यो व्यक्तिसँग बोल्छु भनेको त त्यो कुरा त कुण्ठित गरिदियो नि त। त्यसलाई अपहरण भनेको के हो भने कुनै पनि व्यक्तिले आफ्नो इच्छा बाहेक इच्छा अनुसार चल्न नदिनु, हिँड्न नदिनु, डुल्न नदिनु नै, खान नदिनु, त्यो नै अपहरण हो नि त। अपहरण शैली कसरी भयो भने दुर्गा प्रसाईलाई चाहिँ उसले आफ्नो इच्छा अनुसार सञ्चारकर्मीसँग आफ्नो इच्छा व्यक्त गर्न दिएनन्, सरकारले त्यसलाई अपहरण गरेको जसरी लगेर घरमा छोडिदिनु भयो।
भनेपछि दुर्गा प्रसाईलाई अन्याय गर्यो सरकारले,
त्यही कारणले गर्दा यसमा म एउटा कुरो कानुनी हिसाबले हेर्ने हो भनेदेखि नेपाल सरकारले यसमा चाहिँ अपहरणको कानुन लाग्छ।
दुर्गा प्रसाईलाई अन्याय गर्यो त्यसो भए।
किन लाग्छ भने कुनै पनि व्यक्तिलाई एयरपोर्टमा जहाँ झर्ने बित्तिकै, जानबाट मान्छे झर्ने बित्तिकै फुरुक्क भ्यानमा उठाएर न पक्राउ पुर्जी छ, न कुनै पनि उसले नराम्रो क्रियाकलापहरू गरेको छ, न उससँग कुनै आपराधिक क्रियाकलापको अनि पक्राउ पुर्जी जारी गरेको छ, न संविधान विरुद्ध उसले कामहरू गरेको छ। यदि गरेको भए पक्राउ गरेर जेल हालेपछि हो यो राज्यलाई पक्राउ भन्ने पऱ्यो हुन्थ्यो। यो त व्यक्तिलाई चाहिँ ठक्क उठायो लग्नु भनेको यो अपहरण शैली हो र राज्यलाई यसरी हेऱ्यो भनेदेखि यो विरोधमा यदि दुर्गा प्रसाईले मलाई अपहरण भएको छ भनेर मुद्दा दर्ता गर्यो भनेदेखि यसको मुद्दा चल्छ
अब अघि हामीले सुकुम्बासीको कुरा गर्दै थियौँ। अब हामीले कुराकानी गर्ने भन्दा केही समय अगाडि मात्रै खरिबोटमा, भक्तपुरको खरिबोटमा स्थापना गरिएको सुकुम्बासीको होल्डिङ सेन्टरमा 6 जना मन्त्रीहरू पुग्नुभयो र भूमि सुधार मन्त्री प्रतिभा रावलले त्यहाँ गएर आज भन्नुभयो अब सुकुम्बासीहरूलाई जग्गा दिने कामको सुरुवात हामीले गर्ने भयौँ। अब अलिकति ढिलो भएको चाहिँ पक्नुहोस् है, अलिकति ढिलो भएको चाहिँ अब पहिलेको जस्तो कानुनी अवरोधहरू नहोस्, फेरि अरूले औँला उठाउने सरकारको विरुद्धमा, सुकुम्बासीको विरुद्धमा औँला नउठाओस् भनेर हामी नयाँ कानुन निर्माण गरेर तपाईँलाई जग्गा दिँदैछौँ, त्यसकारण अलिकति ढिलो भइरहेछ भन्ने स्पष्टीकरण दिनुभयो। के भन्नुहुन्छ यो बारे तपाईँ? अब सुकुम्बासीहरूलाई कानुनै बनाएर जग्गा दिने तयारी भयो अब।
होइन। अनि दिएको भए चाहिँ फुर्तुको दिए भइहाल्थ्यो। दुई सुका कानुन पहिलाका सरकारहरूले चाहिँ काम गरेन, छिटो छिटो काम गरेन, जनतालाई छिटो डेलिभरी दिएन भनेर चाहिँ जनताले चुनेर अब यो युवाहरूले, युवा सरकारले चाहिँ अब चाहिँ राम्रो सुविधा दिन्छ, छिटो काम गर्छ भन्दा त गरेको पुरानै शैलीमा काम गर्ने हो भनेदेखि चाहिँ किन अरू यो सरकार बनेको के औचित्य भयो र? मैले देखे अनुसार चाहिँ अब अझै पनि म यस्तो गर्दैछु रे, म उस्तो गर्दैछु, के दुई दिएकै सरकार छ, त्यो विधेयक पास गर्नलाई संसदमा के अरे एक दिन के बहस गरेर सकिँदैन र भने उहाँहरूसँग के चाहिँ कमी कमजोरी छ? सरकारले चाहेको जति पनि शक्ति संसार चाहिँ नि सबै दिइसकेको छ भनेदेखि कानुन परिवर्तन गर्नेदेखि लिएर संशोधन गर्नेदेखि लिएर हरेक अधिकार उनीहरूसँग छ भनेदेखि के गर्ने किन ढिलाइ
ए भनेपछि उहाँले बोलेको बोली र व्यवहारमा तारतम्य मिलेन होइन?
मिलेन? किन होइन जन मिलेन,
उहाँलाई कानुन बनाउनको लागि पठाएको, हामी बनाउँछौँ भन्ने त्यो टार्ने काम गर्नुभयो त्यसो भए।
कसरी मिलेन भन्दै गर्दाखेरि सुन्नु न, अब यो संसदमा उनीहरूले विधेयक लाँदाखेरि के अरे कानुन संशोधन लाँदा कति नै टाइम लाग्छ र भने, अनि पारित गर्दा बहुमत छँदैछ। अनि यो सुकुम्बासीबाट त्यहाँ हटाएको 3 महिना बढी पुगिसक्यो, अनि कति दिन चाहिँ चाहिने? अझै पनि मलाई जहाँसम्म वर्षौँ दिनमा पनि यो काम सकिँदैन, अझै कानुन संशोधन गर्दैछु, हामी त यस्तो गर्दै उस्तो छु भन्ला, अनि कति दिनसम्म कुर्ने, अन्यलमा जनतालाई कति दिनसम्म राख्ने, गुमगाममा कतिसम्म राख्ने भन्ने कुरा आउँछ नि त। यो त सबै ललिपप देखाउने अनि बच्चालाई त्यो रुइसकेपछि चाहिँ थमथमा जस्तो कुराहरू गरेर हुन्छ र? एउटै नेपाल सरकार हो भने एउटा डिसिसन गर्नु पर्यो। यदि डिसिसन गरिसकेपछि नयाँ नेतृत्व, नयाँ शक्ति, नयाँ सोच, जोस जाँगर भएका व्यक्तिहरू छ नि त, यिनले नयाँ प्रकारले ढङ्गले काम गर्दा के सकिँदैन? यहाँ पृथ्वीमा भएको यो ठुलो सबै नेपालमा भएको सबै भूभागै सुकुम्बासीले दिनुपर्छ भन्ने छैन। कुनै एउटा ठाउँमा अलिकति यसो जग्गा दिँदा किन यति किचकिच, किन यति गाह्रो? किनभने नेपालमा त सबै भूमि छ त।
ए भनेपछि सरकारले सुकुम्बासीलाई जग्गा नदिने मनसाय बनाएको कारण यो बहाना बनाएको हो तपाईँको आरोप?
होइन, मैले चाहिँ देखेको चाहिँ पुल के अरे यसो फल फकाइ फुलाइ गरेर चाहिँ कसरी चाहिँ यो सुकुम्बासीले चाहिँ तह अनुसार र साइल लाउन सक्छ भनेको एउटा प्रतिबन्ध रचिरहेको जस्तो लाग्छ मलाई चाहिँ खासै।
अब यति बेला आत्मदाह र आत्महत्याको सङ्ख्या बढ्यो भन्ने खबरहरू छ। अब दिनानुदिन आत्मदाह गर्नेहरूको सङ्ख्या बढेको छ।
सरकारबाट असन्तुष्टि बोकेर कतिवटा व्यवसायका कुराहरूलाई लिएर अब धेरैले के पनि भन्छन् भने अब सुकुम्बासीहरूले तत्कालै लाल पूर्जा नपाउने हो भने सुकुम्बासीहरू पनि आत्मदाहको बाटोमा जान्छ, आत्महत्या गर्ने बाटोमा जान्छ भन्ने पनि यति बेला बहस हुन्छ। के भन्नुहुन्छ, त्यो सम्भावना छ अहिलेको अवस्थामा?
सबभन्दा सुरुमा हामीले हेऱ्यौँ भनेदेखि त सुरुमा त आत्मदाह त अथवा आत्महत्या त सुकुम्बासीले गरिसकेकै छ, 2-3 जनाको मृत्यु भइसकेको छ है। अहिले त्यति मात्र नभइकन अहिले आत्मदाह गर्ने बढ्दैछ। हाम्रो गणेश नेपाली साथसाथै उता जति पनि विवेक मण्डल, त्यसपछि यता बुद्धनगरका एकजना व्यापारीले जति आत्मदाह गर्नुभयो नि, सर्वप्रथम म यहाँहरूको आत्माको चिर शान्तिको कामना र हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु विशेष गरी, र शोकुल परिवारमा म संवेदना प्रकट गर्न चाहन्छु। र हामी नेपालीहरूले र हामी शिक्षित वर्ग अलिकति बुद्धिजीवीहरूले चाहिँ सोच्नुपर्ने कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ यो हुनुमा अहिले तत्कालै त्यत्तिकै फुत्त भएको होइन क्या, अथवा पारिवारिक समस्याबाट पनि यो फुत्त भयो भन्ने कति कुरोको आलङ्करण गरिन्छ। तर यसमा हामीले इतिहासलाई एकचोटि हेर्नु जरुरी छ अनि राज्य सत्तालाई पनि हेर्नु अति जरुरी छ। म यसमा अलिकति तपाईँको इतिहासको कुराहरू अथवा पहिला भएको कुराहरूलाई म के कुराहरू चाहिँ म तपाईँको मिडियामा भन्न चाहन्छु।
हजुर।
विशेष गरी हामीले यो कुरा किन हुन आयो त, यसको कारण के हो? यो मान्छे आत्मदाह गर्नु भनेको त्यत्तिकै त हुँदैन। आफ्नो शरीरमा आफैले पेट्रोल झर्काएर आफै मर्नु भनेको त सानोतिनो कुरोले हुँदैन क्या। यसमा ठुलो केही न केही रहस्य चाहिँ लुकेकै छ। अनि त्यो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ हामी नेपालीले 2072 सालको भूकम्पमा पनि हामी बेहोर्यौँ। 2072 सालमा भूकम्प गएपछि लाखौँ नेपाली हताहत भए, घरबिन भए र त्यसपछि ठुलो समस्या र सङ्कटमा पर्यो। र यो कुरामा पनि नेपाल देशको जति पनि शासक वर्गहरूले राम्रोसँग जनताको भावना बुझ्न सकेन। जनतालाई जुन प्रकारले राहत दिनुपर्ने थियो, जुन प्रकारले मेन्टली हो भौतिक हिसाबले एउटा के अरे भौतिक हिसाबको एउटा समस्या थियो भने के अरे यता किन मेन्टली पनि एउटा समस्या थियो नि त, आर्थिक हिसाबको पनि एउटा समस्या थियो। तर यी तीन कुराहरूलाई एनालाइसिस गरेर आर्थिक हिसाबमा के सहायता पनि, भौतिक हिसाबमा के पनि सहायता गरेर, तर मेन्टली हिसाबले कुनै पनि कुराले नेपाली जनताको मन मस्तिष्कमा नेपाल सरकारले भन्ने जस्तो काम पनि गर्न नसकेको देखिन्छ। त्यसपछि विश्वभर नै लकडाउन भयो, कोरोनाको भाइरल निस्क्यो। 2 वर्षसम्म त त्यो कोरोनाको हिसाबले चाहिँ देश नै लकडाउन भयो, समस्या थपियो। यहाँ पनि हजारौँ मान्छेहरू बिते, हजारौँ मान्छेहरूले समस्या भोगे र त्यसपछि देश नै लकडाउन, कुनै पनि व्यवहार व्यवसाय र कुनै पनि रोजगारी चलेनन्। मान्छेमा त्रास, निराश, समस्या, दुःख, कष्ट, अभाव झल्किन थाल्यो। तर नेपाल सरकारले त्यो कुरो बुझ्न सकेन, जनताको भावना बुझ्न सकेन। किन कसरी बुझ्न सकेन भने नेपाली जनतालाई खाना लाउन र बस्नको लागि मानव जीवन, मानव भएर पृथ्वीमा जन्मे त्यो कुरो त अति आवश्यक कुरो हो नि त। स्वास्थ्यको कुरो, शिक्षाको कुरो परै जाओस्, तर त्यो कुरो त अति आवश्यक छ नि त। तर यो कुरो नेपाली शासकहरूले बुझेनन्, नेपाली जनताको भावना बुझेनन्। त्यसपछि एउटा विद्रोह जन्म्यो, विद्रोह भयो र जेनजी आन्दोलन भनेर 2/3 पुरानो सरकारलाई ढालिदिए। यी सब हुनुमा जनताको वितृष्णा हो, जनताको भावना नेपाल सरकारले बुझ्न नसक्नु हो। नसकेका कारणले गर्दा चाहिँ यो विद्रोह आयो। र यो विद्रोहपछि पनि मान्छेले के सोचेको थियो भने अब नयाँ नेतृत्व आयो, हामी जनतामा चाहिँ रोजगार आउँछ, सुविधा आउँछ, खाना नपाएले खाना पाउँछ, लाउन नपाएले लाउन पाउँछ, शिक्षा नपाएले शिक्षा पाउँछ, स्वास्थ्य नहुने स्वास्थ्य पाउँछ भन्ने अपेक्षा, हाई अपेक्षा थियो। तर जनताले अपेक्षा गरेको जस्तो भएन। देशमा जुन प्रकारको समस्या, दुःख, आर्थिक रूपमा, भौतिक रूपमा अनि त्यसपछि मेन्टल रूपमा, फिजिकल रूपमा जुन दुःख छ त्यो जनता यथावत नै छ र नयाँ सरकार आइसके कुनै पनि राहत महसुस गर्न सकेको छैन। त्यसपछि नेपाली जनताहरू यो समस्या, दुःख, कष्ट आइसकेपछि धेरैजनाले व्यापार व्यवसाय घुमिसके, जागिर घुमिसकेको छ हैन। त्यसपछि त्यति मात्र नभइकन जति पनि अति आवश्यक कुराहरू पनि पाउन सक्ने अवस्था छैन। त्यसपछि चाहिँ धेरैजना अहिले हामीले सहर बजार हेरेर टुलेट देखिन्छ क्या, यो काठमाडौँको बजार चोक चोकहरूमा यति धेरै टुलेट देखिन्छ, व्यापार व्यवसायहरू डुबिसकेको छ। यो अवस्था कसरी आयो भनेदेखि लकडाउन त भयो, लकडाउनमा चाहिँ के ब्याङ्कबाट ऋण लिएको थियो, ऋण त मिना त भएन, मिना गर्छु भने हल्ला चलायो, मिना त भएन, सहकारीबाट लोन दियो, लोन पनि मिना भएन।
त्यसपछि सहकारीहरूले नेपाली जनताको पैसा ठग्यो, खायो, त्यो फिर्ता भएन, मान्छे त वितृष्णा जाग्दै गयो, समस्या त बढ्दै गयो। त्यसपछि धेरै व्यापार व्यवसायको के भन्छ व्यापार डुबेको छ, धेरै मान्छेहरूको रोजगार गुमिसकेको छ। अनि यो कुरालाई नेपाली सरकारले राज्य सत्ताबाट बुझ्न सकेको छैन, यो जनताको समस्या र दुःख अहिलेसम्म बुझेको छैन क्या। नबुझिसकेपछि रोजगारको हिसाबले नेपाली युवाहरूले दुईटा बाटो अपनायो। नेपालमा के गर्न सकिन्छ भनेदेखि एउटा कुरो चाहिँ कसो भनेदेखि एक जमात चाहिँ अहिले सामाजिक सञ्जालतर्फ गएको छ, टिकटक, भाइबर, त्यसपछि के अरे फेसबुक होइन, मा चाहिँ अलिकति कमाइ हुन्छ कि भनेर त्योतर्फ चाहिँ नेपाली युवाहरू आकर्षित भएको देखिन्छ भने अर्को भनेको चाहिँ राइटर जुन चाहिँ एप्सहरूले चाहिँ सजिलो बनाइदिएको छ र केही कमाउने वातावरण मिलाएको छ र त्यसपछि लागेको छ। तर नेपाली सरकारले अहिले त्यसको भावना नबुझिकन के गरेको देखिन्छ भनेदेखि अहिले नयाँ सरकार आइसकेपछि पनि त्यो भावना नबुझिकन नेपाल सरकारले चाहिँ के गरेको छ भनेदेखि राइडरहरूमाथि अझै कडाइ कराइ गर्ने, अनि जुन नेपालीको रोजीरोटी छ, जो अहिले घरमा आए, घरमा के अरे मिठो मसिनो जे भए पनि लिएर जानको लागि उसले दिनभरि आउने अथवा रातभरि खटेर काम गर्छ र त्यसपछि अलिकति पनि रोकेको त्यसमाथि प्रहार हुन थालेको देखिन्छ क्या। प्रहार भइसके गर्दाखेरि गणेश नेपाली जस्ता व्यक्तिहरूले चाहिँ यहाँ आत्महत्याको किन विकल्पै छैन नि त। यहाँ आज त्यहाँ चोकमा गयो ट्राफिकले चिट काटिदिन्छ, भोलि त्यो चोकमा गयो अर्को ट्राफिकले चिट काट्छ, भोलि त्यो चोकमा एकछिन उभियो भनेदेखि पुलिससँग झगडा पर्छ, अनि त्यसपछि अलिकति उतापट्टि तल गए तिमी किन बस्यो भनेर चिट काटिदिन्छ, अलिकति अगाडि बढ्यो लाइन क्रस भनेर चिट काटिदिन्छ। अब के गर्ने त विकल्प भनेदेखि के नेपाली के अरे युवाहरूलाई के विकल्प देखेन कि नदेखिसकेपछि उहाँहरूले आत्महत्याको बाटो रोजेको रहेछ।
भनेपछि सरकारले युवाहरूलाई अब रोजगारीको विकल्प देखाउन सकेन।
हो, अहिले मैले भनेको चाहिँ अहिलेको नयाँ सरकारले पनि युवाहरू मर्ने बाध्य बनाइरहेको छ। अर्को कुरो के हो भनेदेखि चाहिँ यो अब यो बजेट भाषणमा एउटा आशा त हुन्छ नि, बजेट भाषणमा त युवाहरूको लागि के एउटा नयाँ कुरा आउँछ कि भनेको त झन् करमाथि कर ल्याइदियो। यहाँ कर्मचारीहरूलाई खुसी पारेर सत्ता टिकाउने, सत्तालाई कसरी बचाउने भने चलखेलमा लाग्यो र कर्मचारीहरूलाई चाहिँ बढाइदियो। तर नेपाली मजदुर जुन गरिबी दुखीहरू छ बेरोजगारीको लागि सरकारले केही नगरेको कारणले गर्दा सरकारप्रति चाहिँ अहिले नेपाली जनता युवाहरू वितृष्णा भएर विकल्पै नदेखिसकेपछि अहिले आत्मदाह गरेको छ। म तिनजनालाई आत्मदाह गरेको छ, त्यसको पराकाष्ठ के छ भन्ने कुरामा कारण के हो भन्दाखेरि चाहिँ जति पनि गणेश नेपालीले बाइक किनेको छ, बाइकको किस्ता तिर्नु पर्थ्यो, त्यो पनि उसले आफ्नो जग्गा ठाउँमा राखेर उसले आफ्नो परिवार पाल्नुपर्ने पनि थियो। त्यही कारणले गर्दा उसले कमाउनु पर्ने, उसलाई रोजगार केही पनि थिएन, त्यो बाइक लिएर हिँड्नु बाहेक अरू उपाय थिएन त्यो गणेश नेपाली।
गणेश नेपालीको।
त्यही कारणले गर्दा उसले अब त्यसबाट पनि ऋण दिन नसकेपछि अथवा उसले लिएको ऋणको चुक्ता गर्न नसक्ने वातावरण पुगिसकेपछि अब विकल्प केही पनि छैन र चाहिँ उसले मनमा विद्रोह जन्म्यो र त्यो विद्रोह अनुसार नै उसले यो एक्सन गरेको देखिन्छ। अनि त्यसपछि जुन विवेक मण्डल जति पनि सर्लाहीमा उस गरेको छ, उसको शिक्षा जागिर थियो, करारमा थियो। त्यसपछि करार अब पुरा भइसकेपछि निकालिदियो। अस्तिको जति पनि सरकारले करारमा उ गरेकाहरूलाई पुरानो नेताहरूको कर्मचारी हो भनेर सबै निकालिदियो। निकालिसकेपछि उसको जागिर गुम्यो। जागिर गुमिसकेपछि उसको लोन थियो 14-15 लाख भन्ने कुरा उहाँको परिवारले भन्नुभएको थियो। 14-15 लोनलाई तिर्नलाई ब्याङ्कले जहिले पनि कहिले किस्ता हाल्ने पनि फोन गरिहाल्छ, खिचिकन लिलामी गरिदिउँ तिम्रो यो जग्गा, लिलामी गरिदिन्छु म, तिम्रो घरमा हामी आउँछौँ भनेपछि मान्छेमा एउटा भित्र कस्तो लाग्छ, त्यसकै डिप्रेसनले गर्दा उसले आफूले आफूले मट्टीतेल हालेर उ गरेको छ। अर्को बुद्धनगरमा रहेको व्यवसायी जो कन्स्ट्रक्सन कम्पनीको भन्ने कुराहरू सुनेको छ, उहाँको पनि व्यापार व्यवसाय बिग्रेको छ। अब त्यो लोन दिएको कसैले अब चेक बाउन्सको मुद्दा हालेको छु भन्यो होला, कतिले ओइ तिम्रो घरमा म आउँदैछु मेरो पैसा यति लगाइदियो भनेर कतिले चेक दिएछ होला, कसैले यो मेरो है मलाई यति दियो भने टर्चरै सहन सकेन के। यहाँ सरकारबाट व्यवस्था केही पनि गरेको छैन, सुव्यवस्थित स्थितिले कन्स्ट्रक्सन कम्पनीले खेतो मात्रै गरेको छ, उगास्ने काम त केही पनि गरेको छैन, गरेन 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 भन्छ। भाउ यति धेरै बढिसकेको छ, यति धेरै बढिसकेको छ होइन, पेट्रोलको भाउ कहाँ थियो कहाँ पुग्यो, सामानहरू कति पछि कन्स्ट्रक्सन कम्पनीले कसरी काम गर्न सक्छ? अनि काम गरेन भनेर जनता के अरे सरकारले त न्याग्ने त त्यही कन्स्ट्रक्सन कम्पनीलाई हो। त्यही कारणले गर्दा सहन नसकेपछि ज्यान गएको छ। यो सबै बेरोजगारीको प्रकाश देखिन्छ। यही कारणले गर्दा यो जनताको भावना बुझ्न सकिने यो विद्रोह निस्केको हो र आत्महत्या गर्ने वातावरण मिलेको छ र यो कुरोप्रति सरकारले ध्यान दिनु अति आवश्यक जस्तो लाग्छ मलाई चाहिँ।
त्यसो गणेश नेपालीको घटनामा कसैले जिम्मेवारी लिन चाहेन। गृहमन्त्रीज्यूले आरोप लगाउनुहुन्छ नगरपालिकातिर, सरकारले आरोप लगाउँछ नगरपालिकातिर, नगरपालिकाले हामी जिम्मेवार होइनौँ भन्छ, प्रहरी हामी जिम्मेवार होइनौँ भन्छ।
खास गणेश नेपालीको मृत्युको दोषी को हो? उनी आफै हुन् कि के हो? अहिले यो जुन कसैले पनि अपनत नलिँदै गर्दा छ,
मैले दोषीको कुरा गर्दै गर्दाखेरि चाहिँ नेपाल सरकार एउटा अभिभावक भएपछि आफूले जिम्मा लिनैपर्छ र दोषी म देख्छु, हजुर लिनुपर्छ।
गृहमन्त्रीले प्रधानमन्त्रीले जिम्मेवारी लिन पर्थ्यो होइन?
गृहमन्त्री प्रधानमन्त्री त सबै मन्त्रीमण्डलले यो कुराको, किन यो देशको नागरिक हो नि त, यो देशको नागरिक भएपछि उसले उसप्रति भएको घटनाको उसले एउटा विद्रोह गरेको छ। यो विद्रोह त वितृष्णा हो नि त, वितृष्णाको विद्रोह हो। सरकारले राम्रो काम गर्न नसकेपछि, जनताको भावना नबुझेपछि भएको घटना हो। त्यही कारण नेपाल सरकारले यसको जिम्मेवारी लिनुपर्छ। अर्को कुरो चाहिँ जति पनि तीन तहको सरकार छ, यो तीन तहको सरकार चाहिँ यो यति चाहिँ तिम्रो, यति चाहिँ मेरो हो भन्नु भने नि त्यो नै यो बच्चापना हो क्या। यो सबै एउटै संरचनामा चल्छ क्या। तर किनभने यो समन्वय भएर पनि चल्ने कुराहरू छन् नि, एक्लै एक्लै हो भने त्यो 24 राज्य, 2400 2500 राज्य थियो नि त नेपाल, त्यो जस्तै भयो त। केन्द्र चाहिँ मेरो, प्रदेश तिम्रो हो, स्थानीय तिम्रो हो भन्न थाल्यो भनेदेखि 2400 2500 राज्यमा विभाजन गरेको जस्तो भएन र। त्यही कारणले गर्दा यसमा स्थानीय सरकारको पनि त्यति नै दायित्व छ, प्रदेश सरकारको पनि त्यतिकै नै दायित्व छ र त्यसपछि केन्द्रीय सरकारको पनि त्यति नै दायित्व छ। किन हाम्रो तिनजना संरचनाबाट यो देश चल्ने भएको हिसाबले त्यही
भनेपछि स्थानीय तहले गरेको गल्तीको जिम्मेवारी पनि केन्द्र सरकारले लिन पर्यो, सङ्घीय सरकारले लिन पर्यो।
यो सबैले लिनु त सङ्घ सरकारले लिनुपर्छ, केन्द्रीय सरकारले लिनुपर्छ, प्रदेश सरकारले लिनुपर्छ र त्यसपछि यो के अरे स्थानीय सरकारले लिनुपर्छ। किन लिनुपर्छ भनेदेखि यो तीन तहका सरकारकै जनता हो नि त यो जनता त। त्यही कारणले गर्दा तीन तहले लिनुपर्छ। मैले मेरो दायराभित्र परेन, मेरो दायित्व होइन भनेर पन्छिनु भनेको, एक्लै आरोप लाउनु भनेको चाहिँ यो असफलताको पराकाष्ठ हो र त्योतर्फ चाहिँ कदम चाल्नु हो जस्तो लाग्छ। यसै कारणले म एउटा कुरो के भन्छु भने नेपाली जनताको यो परिस्थिति नआओस् भनेको निम्ति रोजगारीको व्यवस्था गर्नु पऱ्यो नि त। वास्तवमा म एउटा उदाहरण के दिन्छु, म यसरी तपाईँको मिडियामा बोलिरहेको छु नि त, मेरो पीडा कति छ भन्ने कुरा त तपाईँलाई पनि थाहा छैन, अब सबैले बोल्न पनि चाहँदैन। वास्तवमा हो भने म पनि यो काठमाडौँमा नेपालमा जिउन गाह्रो भइसकेको छ, म जिउँदो लास जस्तै हो।
हजुर।
किनभनेदेखि सत्य कुरोमा उदाहरण एउटा कुरा के दिन्छु भने मैले मास्टर डिग्री गरेको छु, मैले धेरै ठाउँमा जब खोज्यो, तर कुनै एनजिओहरूले के भन्छ भने ओभर उस भयो अरे, क्वालिफाइड, ओभर क्वालिफाइड भनेको के हो मलाई बुझ्दिनँ राम्रोसँग। म चाहिँ उनीहरूले चाहेको भन्दा बढी ओभर क्वालिफाइड भयो भन्छ। कतिजनाले तपाईँले त हामीले स्यालेरी दिन सक्दैन भन्छ, काम गरौँ भनेदेखि भ्याकेन्सी खोल्यो, ठक्क लाएर निवेदन दिएर गऱ्यो भने ओभर के अरे क्वालिफाइड र अनि स्यालेरी दिन नसक्ने भएपछि काम आउने पनि। व्यापार व्यवसाय गरौँ, खल्तीमा एक सुको छैन। अब त्यो फुलबातको के अरे व्यापार व्यवसाय गरौँ भनेदेखि चाहिँ अब यहाँ नगर प्रहरी आएर दिनदिनै खेद्छ होइन। अब कम्पनी दर्ता गरेर के अरे व्यापार व्यवसाय गरौँ भनेदेखि आफूसँग एक सुको छैन। यहाँ जागिर खोज्दा के अरे कसैले दिँदैन, अनि बाँच्नु त परेन, कोटाबाट तिर्नु पऱ्यो, खानु त पर्छ होला नि त, खानु पऱ्यो, लाउनु पऱ्यो होइन त। अनि त्यस्तो सरकारबाट ल बेरोजगारीहरूलाई यो गर्नु उसा पनि कुनै पनि प्रोग्राम पनि ल्याएको छैन। यदि कुनै बेला के प्रोग्राम ल्याइदिए पनि सीमा क्षेत्र तोकिदिन्छ, अनि त्यसपछि पार्टीको आसेपासे नजिकको मान्छेले पाउँछ र सूचना उनीहरूले मात्र पाउँछ, जनताले कहाँ पाउँछ, कहाँ गएर फर्म भर्ने पनि थाहा पनि हुँदैन होइन। बेरोजगारीहरूलाई ल के अरे भत्ताको सिस्टम पनि छैन। अनि नेपाली जनताले अब रोज्ने के त? पर्सनल मेरो कुरा भन्दैछु, मेरो कन्स्ट्रक्सन कम्पनी छ, मैले वर्षमा 1-1.5 लाख 2 लाख रुपियाँ पैसा मैले कम्पनीमा तिर्नुपर्छ, मसँग एक सुको छैन, कम्पनी रिन्यू गर्न सकेको छैन। रिन्यू मात्र गरेर नै के गर्नु, कन्स्ट्रक्सन कम्पनी हो, ठेक्का तिर्न सकेको छैन। अब ठेक्का हालौँ भने पनि लाखौँ पैसा चाहिन्छ, लाखौँ पैसा छैन। नेपाली जनता यसरी म जस्तो नेपाली जनता त बाध्यतामा त लाखौँ नेपाली जनता त्यसै समस्या भोगिरहेको छ। अब मैले के गर्ने भनौँ न, व्यवहार व्यवसाय गरौँ, यहाँ ठुलो व्यवहार व्यवसाय दर्ता गर्न लागि पैसा छैन। सानो गरौँ भनेदेखि नगरपालिका लखटेरै ऊ हुन्छ। त्यसपछि जागिर खम न सरकारले दिन्छ, अनि ओभर एज पनि भइसक्यो, सरकारी जागिर खान पनि पाउँदैन। भ्याकेन्सी भए पनि पुरा लोकसेवा लडाउँछ, लोकसेवामा जित्ने जस्तै नेपालमा 100 जना मान्छे छ भनेदेखि 1 लाखजनाले फर्म भर्छ, कम्पिटिसन हाई छ, कसले चाहिँ पाउन सक्छ र? अनि यस्तो परिस्थिति भइसकेपछि के मेरो चाहिँ बालबच्चा छैन, मेरो चाहिँ बुढी छैन, मेरो चाहिँ आमा बाउ छैन त, मैले चाहिँ अब के गरेर खाने तपाईँ भन्नुहोस् न। यो समस्या मलाई मात्र होइन, यहाँ नेपालमा भएको युवाहरू सबैले छ। मैले त पढ्नलाई कति दुःख गरेर पढ्यो, बच्चैदेखि पढेर मास्टर डिग्रीसम्म पढ्नलाई त 20-25 वर्ष त मैले पढाइ पढेर पैसै तिरेर, राज्यलाई पैसै तिरेर पढ्यो नि त होइन, व्यवसायलाई पैसै तिरेर पढ्यो। अहिलेसम्म मैले पढेको पैसा उपभोग गर्न पनि पाएको छैन। अस्तिको जो आत्मदाह गरेको व्यक्ति छ, त्यसले पनि मास्टर डिग्री गरेको रहेछ, त्यो पनि राम्रो सब्जेक्टमा। अनि त्यस्तो व्यक्ति त अहिले मर्ने बाध्य छ भनेदेखि हामी जस्तो मान्ने बाध्य छ भने झन् नपरेका व्यक्तिलाई के काम गर्छ होला, उनीहरूको परिस्थिति कस्तो होला र हामी जस्तो अलिकति बुद्धिमानी हो, यो देशको सच्चा नागरिक हो भनेकोले त यस्तो समस्या दुःख कष्ट झेलेर बस्नु परेको छ, मर्ने अवस्थामा पुगेको छ भने जुन आज कमाएर भरे खाने, बिहान कमाएर बेलुका खाने मान्छेहरूको परिस्थिति कुन अवस्थामा पुगेको छ, राज्यले त्यो कुरो सोच्नु पर्दैन। यो परिस्थिति सिर्जना कसरी भयो भन्ने कुरा मैले तपाईँलाई भनिसकेको छु।
हजुर।
किनभनेदेखि
अब जस्तो कि सर, अब गणेश नेपालीको प्रसङ्गमा हामी कुराकानी गरिराखेका छौँ। गणेश नेपालीको बुवालाई विशेष गरी सरकारको तर्फबाट लास उठाउनको निम्ति दबाब आएपछि उहाँले पनि आत्महत्याको प्रयास गर्नुभयो भन्ने खालका खबरहरू पनि आए। अब यसलाई चाहिँ कसरी हेर्नु भएको छ? अब एउटा छोरो मृत्यु भयो, अब त्यसको लासको व्यवस्थापन हुन नपाउँदै उनको बुवाले पनि आत्महत्याको प्रयास गर्नु, सरकारले त्यसको लागि बाध्य बनायो भन्ने आरोप यति बेला सञ्चार माध्यमहरूले लगाइराखेको छ। यसलाई कसरी हेर्नु भएको छ हजुरले?
यो परिवारमाथि यो पीडामाथिको पीडा थपाइदिएको छ। कसरी भनेदेखि आफ्नो छोरा त गुमायो गुमायो, यसलाई राजनीतिकरण गरिएको छ क्या। राजनीतिकरण गरिसकेपछि अब हाम्रो त उपाय नै छैन। सरकारले के भन्छ, तिमीलाई 20-25 हजार लाख दिन्छु ल तिमीहरू उठाउ भन्छ होला। कतिजनाले तिमीलाई लास उठायो भने तिमीलाई चाहिँ पख है, यो सरकारलाई चाहिँ खबरदार गर्नुपर्छ नि, राजनीतिकरण गर्ने व्यक्तिहरू नै छ। यो चपेटामा को परेको छ भने परिवार परेको छ। त्यसपछि विकल्प के त भनेदेखि यता गर्दै नि हुँदैन, उता गर्दै नि नभएपछि त्यो बाउले किन सोच्न सक्छ र? एउटा विगत ठाउँमा सोझोपनाले आफ्नो जीवन जिरहेको व्यक्तिको जीवनमा यत्रो ठुलो वज्रपात भइसक्यो, तैपनि सरकारबाट पनि प्रेसर, यता अभियन्ता र नेताहरूबाट प्रेसर दिइसकेपछि त्यो बाउले रोज्ने के हो त?
ए भनेपछि उनलाई बाध्य बनाइयो।
त्यो आत्महत्या अहिले बाध्य बनाउँदैछ। त्यही कारणले गर्दा नेपाल सरकार साथै यो जति पनि राजनीतिक दलहरू छन्, जति पनि सामाजिक अभियन्ता भन्दै हिँडेको व्यक्तिलाई म के अनुरोध गर्नेछ भनेदेखि यस्तो अवस्थामा चाहिँ कसरी निष्कर्ष निस्केर परिवारलाई सहजीकरण गर्नु हुन्छ र बाँच्ने एउटा आधार बनाइदिनु के यता पेल्नु होइन, होइन।
हजुर।
अर्को कुरो के पनि छ भनेदेखि चाहिँ यस्तै यस्तै भयो भने अहिलेसम्म लास बार्दा पनि टुङ्गेको छैन, लास पनि उठाएको छैन। परिवारमा कति पीडा हुन्छ क्या, आफ्नो नजिकको मान्छे गुमाउनु पर्दै गर्दाखेरि आफ्नो यत्रो वर्ष दुःख गरेर कमाएर यताउता गरेर आफू खाए नखाइकन नखाइकन बढाएर छोराएर यत्रो अवस्थामा पुर्याएको छोरा ढङढङ्गै लाएर यसरी मरिसकेपछि त्यसको पीडा कतिको हुन्छ? यो पीडा कसैले बुझेको छैन क्या। यहाँ चाहिँ कसरी दौ एउटा सरकारले के भने योलाई कसरी पन्छ्याइदिने अनि यसलाई पन्छ्याउन पायो भने ढुक्क हुन्छ भन्ने कुरा भएको भने अर्कोहरू चाहिँ यसलाई राजनीतिकरण गरेर कसरी चाहिँ सरकारलाई ठुङ्गौँ, असफल बनाऊ भन्ने कुरो पनि देखिरहेको छ। र यो दुईवटा द्वन्द्वमा चाहिँ परिवार परेको छ।
भनेपछि दुवैजना गलत भए।
र म चाहिँ के अनुरोध गर्छु, सहज प्रकारले परिवारको इच्छा अनुसार चाहिँ यो दाह संस्कार गर्ने कुराहरू, यो लास बुझ्ने कुराहरू चाहिँ त्यो छिटोभन्दा छिटो गरिदिनुहोस् भनेर नेपाल सरकारसँग माग पनि गर्न चाहन्छु।
अब अन्तमा जाँदा जाँदै सर, अब तपाईँले अहिले नेपालको अवस्था देखिहाल्नुभयो, केही दिन अगाडि गणेश नेपालीको मृत्यु भएपछि नगर प्रहरी यति बेला अन्डरग्राउन्ड भयो भनौँ, गुमनाम बनेको छ। अब न्यु रोड सहितका अन्य क्षेत्रमा सडकमा पहिले जस्तै फुटपाथमा व्यापारहरू सुरु भएका छन्। नगर प्रहरीले अपनत्व लिएको छैन, सरकारका प्रहरीहरूले देखेर पनि नदेखे चाहिँ गरिरहेको छ। अब यो के जनतासँग बदला लिन खोजेको हो? आफूमाथि विरोध गर्नेहरू अब हेर तैँले कसरी दुःख पाउँछस् भन्न नगर प्रहरीले सरकारले बदला लिन खोजेको हो के हो यो, किन हो यस्तो?
खास त नगर प्रहरीले अहिले चाहिँ मौन आन्दोलन गरेको छ, सत्य कुरो। खास मलाई एउटा कुरो नगर प्रहरी ल्याउँदै गर्दाखेरि नि मलाई एउटा कुरो के भने यो पुलिसहरू जसरी जुन आर्मी जसरी प्रशिक्षण गरेर एकदम के अरे ट्रेनिङ गराएर ल्याएको प्रहरी होइन, यिनीहरूलाई प्रहरी भन्न पनि मिल्दैन क्या। खास स्वयंसेवक हुनुपर्ने हो खास चाहिँ, नेपाली के अरे नगरपालिकाको स्वयंसेवक हुनुपर्ने हो खास चाहिँ। तर यहाँ प्रहरीको दर्जा दिएपछि यिनीहरूसँग एउटा कुरो ज्ञान छैन, सत्य कुरो। किनभने प्रहरीले त ट्रेनिङ दिन्छ नि त, कति महिनासम्म ट्रेनिङ दिएर जङ्गलमा लगेर ट्रेनिङ दिएर ल्याउँछ नि त, यिनीहरूलाई त्यसो ट्रेनिङ पनि केही पनि दिएको हुँदैन। त्यसपछि यिनीहरूसँग ज्ञानको कमी पनि छ, मोटिभेसन पनि छैन। अनि त्यसपछि सडकमा त्यति छोडिदिइसक्यो, नगरपालिकाको त्यतिकै सडकमा छोडिदिएको छ, नगरपालिका त्यतिकै सडकमा छोडिदियो।
नगरपालिकाको प्रहरीसँग।
म त यो नगर प्रमुख नगरको प्रहरी पो हुँ भन्ने उनीहरूलाई घमण्ड बन्न थालेको जस्तो देखिन्छ, मै हुँ भन्ने देखिन्छ। त्यसपछि यो घटना घटेको देखिन्छ। र त्यसपछि फेरि अर्को कुरो के हो भनेदेखि चाहिँ यति साँच्चीकै राष्ट्रसेवक हो भनेदेखि आफ्नो दायित्व त हो, एक दुईजनाले गल्ती गरे होला, उसो भने माफी माग्दै होइन हाम्रोबाट गल्ती गयो भयो होला, लो हामीलाई माफी दिनु, बरु हामी अझै पनि जनताको सेवा गर्न तत्पर छौँ भन्ने अझै सडकमा हुनुपर्नेमा यो त मौन धारणा हिसाबले, मौन आन्दोलन हिसाबले सबै छोडिदिने, तिमीले यसो गरेर म यस्तो गर्छु। हामीले चाहिँ म के भन्न चाहन्छु भने नगर प्रहरीले यस्तो काम गर्नु भनेको चाहिँ उनीहरूको खुट्टामा आफूले आफूले बन्जर हान्नु। नगर प्रहरी चाहिँदैन क्या खासै नेपालमा। यो किनभने आर्थिक जुन सङ्कट छ नि, सङ्कट थपिनु हो। किन नेपाली पुलिस छँदैछ, नेपाली सशस्त्र प्रहरी छँदैछ, नेपाल आर्मी छँदैछ, देश जोगाउन निम्ति नेपाल आर्मी छ भनेदेखि चाहिँ राज्यभित्रको आन्तरिक के अरे सुरक्षा व्यवस्था मिलाउन निम्ति के सशस्त्र प्रहरी र नेपाली प्रहरी छ नि त, किन अरू चाहियो फेरि? कुनै ट्रेनिङ बिना, कुनै के अरे विज्ञापन बिना, अथवा कुनै त्यो मापदण्ड बिना चाहिँ नगर प्रहरी राख्नु भनेको चाहिँ यो नेपाल राज्यको अलिकति यो कुन प्रकारले यो सोचेर राख्यो भन्ने कुरा पनि आउँछ। यो अलिकति यो नमिल्ने कुराहरू हो। त्यही कारणले गर्दा यो समस्या सिर्जना भएको हो क्या खासै। त्यही कारणले जुन प्रकारले गरेको छ, म चाहिँ के भन्छु भने नगर प्रहरी नेपालमा चाहिँदैन, यो हटाइदिनुहोस् भन्छु क्या म चाहिँ। किनभने आर्थिक भार मात्रै हो। उनीहरू हरेक पालिकाले, हरेक स्थानीय पालिकादेखि लिएर नगरपालिकाले चाहिँ प्रहरी भनेर सयौँजनालाई यहाँ तलब खुवाउनु परेको छ। त्यही कारणले गर्दा यो आवश्यक छैन। उहाँहरूले त्यसरी अहिले छोडिदिनु भने जिम्मेवारीदेखि बाहिर किन गयो? जिम्मेवारी निभाउनु पर्छ कि पर्दैन? के गल्ती कसै मान्छे मिसिन होइन नि त, गल्ती त सबैको हुन्छ नि त। नगर प्रहरी पनि हुनसक्छ, यहाँ नागरिकबाट पनि हुनसक्छ। यो कुरालाई मनन गरेर आफ्नो दायित्व निभाउनु पर्थ्यो नि त। अनि अहिले हामीलाई चाहिँ यति कारबाही गर्छौँ भनेदेखि चाहिँ हामी कामै गर्दैनौँ भनेर दादागिरी देखाउनु कि घुर्की देखाउनु चाहिँ यो राम्रो होइन। यसलाई खबरदार भन्न चाहन्छु। यस्ता नगर प्रहरीहरूलाई चाहिँ खारेजै गर्नुपर्छ क्या, चाहिँदैन म चाहिँ भन्छु। यदि देशको सेवा गर्न आएको हो भनेदेखि त दायित्व, आफ्नो दायित्व त निभाउनु पर्ला नि, दायित्वमा फिल्डमा त उत्र्नु पर्ला नि। के उनीहरूको काम चाहिँ चिट काट्नु मात्रै हो? उनीहरूको काम चाहिँ मान्छेले धपाउनु मात्रै हो? जनतालाई सम्झाउनु पर्ने कुराहरू, बुझाउनु पर्ने कुराहरू पनि होला नि त। जनतासँग कसरी व्यवहार गर्नुपर्ने, कसरी बोल्नुपर्ने कुरा सिक्नुपर्छ पर्दैन भन्नु न। अस्ति म एउटा उदाहरण के भन्छु भने नेपाल एउटा सेवकले यसरी बोल्दै गरेर मलाई विडम्बना लाग्यो क्या। त्रिपुरेश्वरमा ठुलो जाम छ, हामी मान्छेमा हतार पनि हुन्छ, अलिकति अगाडि आएर मलाई यसरी बोलायो। बोलाउनु पनि एउटा ट्राफिक प्रहरी मलाई के भन्यो भनेदेखि तपाईँ किन अगाडि भन्छ, सबै यत्रो बसेर किन अगाडि? म हतार छु मैले भने। हतार भएको भए प्लेन चढेर जानु न भन्छ। यस्तो बोल्ने हो त? मान्छे कुन मोटिभमा छ, कुन प्रेसरमा छ, कुन समस्याबाट गुज्रेर हिँडिरहेको छ, त्यो कुरा नै एउटा व्यवहारिक हिसाबले बुझ्नुपर्छ कि पर्दैन भनौँ न। नियम कानुन मात्रै लागु गर्ने हुन्छ ठक्कै हुन्छ त। त्यसो भने सडक खै, सडकको हरेक मापदण्ड त हुनु पर्ला नि त। सडकको जाम कति मिनटसम्म खोल्ने नखोल्ने, यहाँ उसलाई मन लाग्यो भने ट्राफिकले यसरी हातले रोकेर रोकेर गरेर आधी घन्टा एक घन्टा पनि रोकेर राखिदिन्छ। त्यो जुन सडकमा बसेको उसलाई ज्ञानै छैन कति मिनट रोक्दा के कसरी हुन्छ भने खै त। तर जनताप्रति गरेको व्यवहार र बोल्ने चाहिँ हेलिकप्टर चढेर जानु रे। अनि कसले ल्याइदिन्छ हेलिकप्टर? हेलिकप्टर जाने क्षमता भए नेपाली हो भनेदेखि त हेलिकप्टर चढेर हिँड्थ्यो होला, किन बाइक स्कुटी चढेर हिँड्थ्यो होला र? त्यही कारणले गर्दा कसरी बोल्नुपर्छ जनतासँग, कसरी व्यवहार गर्नुपर्छ भन्ने ज्ञानै छैन क्या। अनि यही कारणले गर्दा नेपाल सरकारले के भन्छ भने सडकमा जो निस्किन्छ जनतासँग फेस गर्नेहरूलाई चाहिँ एउटा कुरो राम्रोसँग प्रशिक्षण दिएर पठाउनुपर्छ, नभए चाहिँ यस्तो दुर्घटना धेरै हुनसक्छ भन्ने लाग्छ मलाई।
असली निकै महत्त्वपूर्ण समय हाम्रो लागि दिनुभयो र संवाद गर्नुभयो। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद, नमस्कार।